आज चाहिँ टाइम स्पेन्ड गर्नलाई मेयर हर्क साम्पाङ उपस्थित भइसक्नु भएको छ हामी सँगसँगै। अनि प्राय गरी चाहिँ सबै छोरा मान्छे मात्र हो आजको प्रोग्राममा चाहिँ होइन, तर पनि हामी चाहिँ भ्लगर भएको नाताले चाहिँ हामी चाहिँ उहाँहरूसँग नै उपस्थित भएर पनि हामी चाहिँ यहाँ आइसकेको छौँ साथीहरू होइन। हामी चाहिँ सुनसरी अनलाइन मिडिया अनि धरानी तुलसा भ्लग उहाँहरू चाहिँ हामी चाहिँ जोडी भएर आइसकेको छौँ साथीहरू। हाम्रो टोलीहरू चाहिँ उकालो जाँदैछ साथीहरू, दुईवटा टर्निङ चाहिँ। हेलो हेलो हेलो, फाइनली हामी चाहिँ उकालोतर्फ जाँदैछौँ साथीहरू। यति धेरै मान्छेको जनसङ्ख्यामा हामी उकालो जाँदैछौँ। आज चाहिँ लेडिज चाहिँ छैन, सबै जेन्ट्स हो होइन। हामी चाहिँ युट्युबर या त पत्रकार भएको कारणले चाहिँ हामीले चाहिँ उपस्थित गराइयो साथीहरू। जानकारी पनि चाहिँ हाम्रो ठ्याक्क स्थानमा आउनेछ है त। हामीले त्यहाँ चाहिँ खाने पकाउने रमाइलो गर्ने नाचगान गर्ने ठाउँमा चाहिँ हामी फाइनल्ली आइपुगिसक्यौँ। कस्तो भयो आजको? बबाल भयो अरे साथीहरूलाई। नमस्ते, सेवाहरू फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ हामी चाहिँ यो रेडी भएर पछाडि देख्न सक्नुहुनेछ होइन। हामी चाहिँ आज चाहिँ भेटादेखि अलिक उता लोकेसन त्यति मजाले चाहिँ थाहा छैन मलाई चाहिँ होइन। हामी चाहिँ जान लागेका छौँ होइन। हेर्न सक्नुहुन्छ यहाँ वरिपरि सबै भिडै भिड प्याका प्याक रहेको छ उहाँहरू भनेर भन्न चाहन्छु। कहाँ हुन्छ? अब चाहिँ हामी यसरी चाहिँ भेडेटारतर्फ जान्छौँ साथीहरू। हेर्नुहोस् अहिले चाहिँ ठ्याक्कै कहाँ छौँ, यो पेट्रोल पम्पमा ठ्याक्कै हामी चाहिँ यहाँ अब यहाँ भेला हुन्छौँ अनि सर धोचे डाँडातर्फ लाग्छौँ। हामी चाहिँ कहाँ गएको भन्ने कुरा अझ यहाँ सब पनि आइसक्नुभयो साथीहरू होइन। फाइनली
यसलाई नि हल्का चाहिँ नि त्यो हेर नि।
फाइनल्ली हामी चाहिँ के भन्छ यहाँ पेट्रोल पम्पदेखि उकालो लागिसक्यौँ साथीहरू। पछाडिहरू सबै साथीहरू पनि आउँदै हुनुहुन्छ। अब हामी जाँदैछौँ। अघि लोकेसन पनि तपाईँलाई भनि नै हालेँ होइन, सेक्रीमा राख्नुपर्ने रहेछ। अलिकति मेरो बोली चाहिँ फुस्किहालेर मैले भनि पनि हालेँ साथीहरू। आजको चाहिँ हाम्रो कार्यक्रमहरू चाहिँ के के हुनेछ तपाईँहरूलाई मजाले देखाउने छु है त साथीहरू। मनोरञ्जन गर्नु होला भन्नु पनि चाहन्छु तपाईँहरूलाई पनि। त्यो उकालोमा यसरी यसरी जाँदैछौँ साथीहरू होइन। अब हामी चाहिँ अहिले ठ्याक्कै पछाडि यो भेडेटार जाने जङ्गलमा छौँ है त साथीहरू। यति धेरैजना छौँ कि पछाडि पछाडि पछाडिसम्म छ क्या हाम्रो ग्याङहरू चाहिँ आजको है त साथीहरू। हाम्रो टोलीहरू चाहिँ उकालो जाँदैछ साथीहरू, दुईवटा टर्निङ चाहिँ। हेलो हेलो हेलो, फाइनली हामी चाहिँ उकालोतर्फ जाँदैछौँ साथीहरू। यति धेरै मान्छेको जनसङ्ख्यामा हामी उकालो जाँदैछौँ। आज चाहिँ लेडिज चाहिँ छैन, सबै जेन्ट्स हो होइन। हामी चाहिँ युट्युबर या त पत्रकार भएको कारणले चाहिँ हामीले चाहिँ उपस्थित गराइयो साथीहरू। जानकारी पनि गराइहाल्यो फेरि दुईजना केटी मात्रै किन भनेर क्वेसन चाहिँ नगरिदिनु होला तपाईँहरूले साथीहरू। उहाँहरू चाहिँ फाइनली भेडेटारमा आइसक्नु भएको छ। ल जाम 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 ल, कमाने कमाने गयो कमाने। हामी चाहिँ अगाडि जाँदैछौँ है साथीहरू। उहाँ हुनुहुन्छ कि भगवान्, ओइ ओइ के गर, हामी चाहिँ यसरी भेला भएर जाँदैछौँ साथीहरू।
Oh my God.
धुलो। हामी चाहिँ अहिले होइन यहाँ कच्ची बाटोमा आइपुगिसकेको छौँ साथीहरू होइन। एकदम धेरै कच्ची बाटो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ कता आयौँ कता आयौँ, तर यति धेरै चिसो न चिसो मौसम रहेको देख्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू होइन। अनि यति अगाडि चाहिँ यति धेरै धुलो नै धुलो चाहिँ रहेको तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। फ्रीको पाउडर यो चाहिँ होइन, प्राय गरी अब हामी चाहिँ कति लाखौँको हजारौँको फाउन्डेसन लाउँछौँ भने तपाईँहरू यदि किन्न सक्नु भएन भने चाहिँ यो लोकेसनमा ठ्याक्कै आएर चाहिँ तपाईँले चाहिँ के भन्छ पाउडर या त फाउन्डेसन लाउन पनि सक्नुहुन्छ भनेर थोरै जानकारी पनि गराइहालेँ साथीहरूलाई भन्न पनि चाहन्छु म। यो चाहिँ यस्तो डेन्जर खालको चाहिँ यहाँ चाहिँ यहाँदेखि माथि ठक्क यहाँ तल झऱ्यो भने त मान्छे त गइन्छ साथीहरू होइन। यस्तो डेन्जर ठाउँ चाहिँ यहाँनिर चाहिँ अब लोकेसन ठ्याक्कै चाहिँ थाहा छैन मलाई, यस्तो नराम्रो अलिक भित्ता चाहिँ एकदम डेन्जर खालको यहाँ देख्न सक्नुहुनेछ साथीहरू। फाइनली हामी चाहिँ यहाँ धुलो सँगसँगै यहाँनिर धुलोको पाउडर सँगसँगै हामी चाहिँ यहाँनिर चाहिँ यसरी भेला भइरहेको छौँ साथीहरू। हामी चट्टसँगले जान्छौँ। यहाँ चाहिँ एकदम डेन्जर रहेछ क्या, यस्तो चिसो छ कि कुरै नगरौँ। अनि त्यही भनेर यो मौसमको तुलना गर्दा चाहिँ हाम्रो धरानमा चाहिँ एकदम राम्रो लाग्यो क्या। अब हामी आउँदा आउँदै पनि कति जज गर्न सकिन्छ नि त हामीले होइन, कुन ठाउँको हावापानी कतिको के छ अवस्था होइन, त्यो हामीले जज गर्न सकिन्छ होइन। हामीले जस अहिलेसम्मको चाहिँ रिजल्टमा चाहिँ होइन हाम्रो धरान चाहिँ एकदम हाम्रो धरान राम्रो धरान जुन चाहिँ भन्ने हामीले जहिले पनि भन्छौँ, शब्द नै यति राम्रो छ होइन, यति मिठो छ। तर त्यसमा चाहिँ त्यो चाहिँ शब्द सँगसँगै व्यवहार होइन, हावापानी मौसम पनि उत्तिकै राम्रो फिल भइरहेछ मलाई चाहिँ। जस हामी धरानमा बसेर पनि एकदम गर्व लाग्छ होइन। जति उकालो आउँछौँ अब त्यताको मौसम जस्तो चाहिँ यता चाहिँ पाइँदैन होइन। एकदम अब धरानदेखि अलिकति माथितिर मात्रै हो होइन हामी आएको त यहाँनिर, तर पनि यति धेरै चिसो, यति भनौँ न अब मन नै काम्ने चिसो खालको यहाँनिर भेट्न सकिन्छ भने हाम्रो धरानमा चाहिँ त्यस्तो साह्रो चिसो छैन क्या। अब काठमाडौँको हावापानीको कुरा गर्दा पनि काठमाडौँमा पनि कति धेरै चिसो, जुन चाहिँ डोनेसन लिएर आउनुभएको थियो उहाँ दाइले चाहिँ के भन्नुभएको थियो भने यहाँ धरानमा त के हो र कस्तो राम्रो ठाउँ रहेछ, हावापानी पनि एकदम राम्रो रहेछ होइन। तर हाम्रो उयो उता के भन्छ काठमाडौँमा त्यति धेरै चिसो थियो अरे, तर यहाँ आउँदा चाहिँ त्यो चिसो चाहिँ जाडो मौसम नै लागेको छैन कि क्या फिल गरेँ भनेर उहाँले जानकारी गराउनु भएको छ साथीहरू। अब फेरि हामी चाहिँ जान्छौँ यहाँबाट पनि हाम्रो स्थानमा पुगेको छौँ न हामी, तपाईँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ साथीहरू होइन। हामीले जाँदैछौँ केही त्यहाँनिर यता चाहिँ मेयर हर्क साम्पाङ आउँदै हुनुहुन्छ। वा गइसक्नुभयो उहाँ होइन। उहाँको त फेरि अब बाइकको तुलना गरौँ भने उहाँको त एक्सआर हो होइन, त्यतिकै पनि पाहाडमा कच बाटोको लागि नै हो क्या यो बाइक भनेको चाहिँ। त्यही भएर उहाँलाई त कुरै नगरौँ, उहाँ त ढिलो हिँड्नु भएर पनि एकदम स्थानमा चाहिँ हामीभन्दा हामी एक घन्टा अगाडि हिँडे पनि उहाँले चाहिँ एकैछिनमा भेटिहाल्नुहुन्छ क्या साथीहरू। यो पनि जानकारी हजुरहरूलाई गराइहालेँ साथीहरू है। फाइनली हामी चाहिँ यहाँनिर ठ्याक्कै यो ठ्याक्कै लोकेसन त मलाई मजाले थाहा छैन होइन, जस यहाँ चाहिँ एउटा मूर्ति रहेछ, त्यहाँदेखि यहाँ पछाडि देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा मूर्ति छ। मूर्तिमा हामी चसक्क बसेर होइन फोटो खिच्ने प्रोग्राम भइरहेको छ। यता पछाडिपट्टि यहाँ त फोटो खिच्ने ल ल चिटिक्क पारेर ल खोइ एउटा ठ्याक्क यहाँनिर अब हाम्रो फोटो खिच्ने प्रोग्राम हुँदैछ। त्यस पछाडि हामी चाहिँ फेरि पनि अर्को ठाउँ हाम्रो लोकेसनमा ठ्याक्कै चाहिँ पुग्न सफल भएको छैनौँ, बाटोमा छौँ साथीहरू। त्यो मेरो टक्कसितले चस्मा हो होइन, तर त्यस्तो राम्रो चाहिँ छैन, अलिकति कभर गर्नको लागि मात्र हो क्या यो चाहिँ मेरो। उहाँहरू चाहिँ मेयर साहबसँग फोटो खिच्नलाई ठ्याक्कै यहाँ आइपुग्नु भएको रहेछ क्या। उहाँ पनि हाम्रो ग्रुप बाइक अरू अर्को दिदीहरू दाजुहरू भिडियो अरे फोटो खिच्नलाई चाहिँ उहाँहरू चाहिँ ठ्याक्कै देखे बित्तिकै आउनुभएको क्या। ल हामी चाहिँ ठ्याक्कै होइन अहिले चाहिँ ठ्याक्कै लोकेसन भन्नुपर्दा चाहिँ हामी चाहिँ डाँडा बजार आइसकेको छौँ साथीहरू होइन। अनि अब डाँडा बजारमा त चिसो चिसो मौसममा एउटा गीत सानो क्लिप पनि गाउन मन परिहाल्यो साथीहरू। म चाहिँ हजुरहरूलाई गीत पनि गाइहाल्छु है साथीहरू। गीत चाहिँ कुन भन्यो नि, धनकुटा डाँडा बजार जाउँ कान्छ बिस्तारै छैन हतार, जाउँ कान्छ बिस्तारै छैन हतार, घर हाम्रो लाप्चिङ टाढै यो मलाई चाहिँ जस यो गीत आउँदैन होइन, थोरै क्लिप मात्र आउँछ र क्लिप पनि तपाईँहरू समक्ष सुनाइहालेँ। तपाईँहरूले थाहा छ, तपाईँहरूले पनि एकदम माया गरिदिनुहुन्छ भन्ने पनि लागेको छ मलाई होइन। माया त गर्नुहुन्छ कि हुन त थाहा छैन, तर माया गर्नु भएन भने हामी अपुरो हुनेछौँ र हामी बिना तपाईँहरू अपुरो हुनेछ भन्ने पनि अनुरोध छ हजुरहरूलाई होइन। माया चाहिँ गर्नु होला है, अवश्य पनि माया चाहिँ गर्नै पर्ने हुन्छ तपाईँहरूले साथीहरू होइन, नत्र त म मर्छु। हामी चाहिँ यति बेला चाहिँ यसरी चाहिँ अगाडि जाँदैछौँ साथीहरू होइन। यतापट्टि हुनुहुन्छ मेयर हर्क साम्पाङ हुनुहुन्छ भने पछाडि साथीहरू टोलीहरू पनि हामी धमाधम उकालो जाँदैछौँ साथीहरू। अगाडि चाहिँ ठ्याक्कै मेयर हर्क साम्पाङ जाँदै हुनुहुन्छ। उहाँको जस दाजु अर्को दाजु प्रसाद सरले चाहिँ स्पिकर बोकेर मद्दत गरिराख्नु भएको छ साथीहरू होइन। त्यो पनि हजुरहरूलाई अनुरोध गरिहालेँ। फाइनली हामी चाहिँ आइपुगिसक्यौँ साथीहरू, सायद होला है।
जानुहोस् जानुहोस् जानुहोस्।
बाटो चाहिँ एकदम डेन्जर बाटो रहेको छ। अब यहाँ चाहिँ हेरौँ अब को कसले हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने। ओ बाटो पनि सबैले ल्याउनु हुँदो रहेछ भन्ने पनि जानकारी पाइहालेँ साथीहरू होइन। एकदम डेन्जर बाटो थियो यो चाहिँ। हामीहरू सबको हेरौँ, सबैले छेले यार। म त उहाँको त्यो भिडियो बनाउन अहिलेसम्म पर्ख्या, तर सबैले अगाडि बसेर छेलिहालेँ। के भन्न चाहन्छु भने चिटिक्क पारेर होइन, यत्रो धेरै पानी माथि माथिसम्म आउँदैछौँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ यस्तो ठाडो बाटो छ कि होइन, तर पनि हामी चाहिँ यसरी उकालोमा होइन, यो बाटोमा चाहिँ एकदमै गाह्रो नै छ होइन। अनि यस्तो गाह्रोमा पनि उकालो ओह्रालो नभनिकन होइन, अब किनकि पाहाडमा त अब कता अब पाहाडमा त हामी यसरी हिँड्नु नै पर्छ नै होइन। अनि पछाडि डाँडाहरू देख्न सक्नुहुनेछ। अनि त्यस पछाडि हामी चाहिँ तल यताको बाटो आयौँ। आउँदा आउँदै यहाँ बिचमा पार्किङ छ होइन, पार्किङ पछि टक्क लाएर हामी चाहिँ यसरी उकालो सबैजना तल साथीहरू चाहिँ आइसक्नु भएको छ साथीहरू भने भन्न पनि चाहन्छु होइन। अब उकालो अब थोरै कति हिँड्नुपर्ने हो, हामी थोरै उकालोतर्फ लाग्छौँ। उकालो चाहिँ यता माथि सिधै हामी यता माथि जान्छौँ। यहाँ हेर्नु न, उहाँ चाहिँ कमेडी टाइपले बसिराख्नु भएको छ क्या चिलमा। ल उहाँ चाहिँ प्रकृतिको प्रेमी हुनुहुन्छ है साथीहरू। त्यसो हो क्या सबैको। अब कति पाइप पाइप ढुङ्गा ढुङ्गा होइन, अलिअलि मान्छे भएपछि अलिअलि होइन मनोरञ्जन पनि सबैलाई चाहि नै हाल्छ साथीहरू होइन। त्यही भएर आज चाहिँ टाइम स्पेन्ड गर्नलाई मेयर हर्क साम्पाङ उपस्थित भइसक्नु भएको छ हामी सँगसँगै। अनि प्रायः गरी चाहिँ सबै छोरा मान्छे मात्र हो आजको प्रोग्राममा चाहिँ होइन, तर पनि हामी चाहिँ भ्लगर भएको नाताले चाहिँ हामी चाहिँ उहाँहरूसँग नै उपस्थित भएर पनि हामी चाहिँ यहाँ आइसकेको छौँ साथीहरू होइन। हामी चाहिँ सुनसरी अनलाइन मिडिया अनि धरानी तुलसा भ्लग उहाँहरू चाहिँ हामी चाहिँ जोडी भएर आइसकेको छौँ साथीहरू। त्यो पनि जानकारी गराइहालेँ तपाईँहरूलाई। आज हाम्रो भेट भएको दिन नचिने चाहिँ गर्छु किन नगर्दो मना, माया लागेको होइन नभन। अलि म चाहिँ अलिक नक्कली नक्कली पनि छु के, त्यही भनेर अलिकति अलिक होइन हुन्छ नि, अलिक इमान्दार तरिकाले चाहिँ मलाई भिडियो बनाउन मन लाग्दैन होइन, अलिअलि एक्टिङ पनि सो गरिहाल्छु होइन, त्यही पनि भन्न चाहेँ होइन। अब कामै काम एउटै मान्छेलाई भयो भने दिक्क हुन्छ नै के होइन, कहिलेकाहीँ चाहिँ दायाँ बायाँ पनि गर्नुपर्छ हामीले। अब जहिले पाइप तानेर होइन, जहिले ढुङ्गै मात्रै बोकेर वाक्क दिक्क प्याक्क हुन्छ के, त्यही भनेर कहिलेकाहीँ चाहिँ यसरी प्रकृतिसँग रमाउन पनि हामीले सक्नुपर्छ साथीहरू होइन। यसरी कहिलेकाहीँ जहिले बाइक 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 पनि होइन होइन, हामीले चाहिँ कहिलेकाहीँ चाहिँ पैदल यात्रा पनि गर्नुपर्छ पनि भन्न चाहन्छु तपाईँहरूलाई होइन। अब जहिले गर्मीमा मात्र होइन, कहिलेकाहीँ जाडोमा पनि जानुपर्छ, अब जानुपर्छ भन्ने पनि तपाईँहरूलाई सानो अनुरोध छ साथीहरू होइन।
त्यसो भन्दै म चाहिँ जङ्गलतर्फ अब यहाँ वरिपरि पछाडि देखिसक्नु भयो होइन तपाईँहरूले, हामी चाहिँ जङ्गलमा आइपुगिसकेका छौँ होइन। यहाँदेखि अझै माथि नै अलिकति मासतिर होला सायद होइन, जानुपर्ने लोकेसनमा ठ्याक्कै चाहिँ पुगेका छौँ न हामी होइन। म चाहिँ यसपालि फर्स्ट टाइम आएको हो यहाँ, यहाँको त नाम पनि मैले सुनेको थिइनँ होइन, तर फाइनली नाम सुन्नुभन्दा अगाडि ठ्याक्क चिटिक्क पारेर हामी आउन सफल। एकमात्र ग्रिन टी कि ए ग्रिन टीवाली पनि आएकै छिन् साथीहरू होइन। ग्रिन टी ग्रिन टी ग्रिन tea बेचेर पनि हुँदैन साथीहरू, अलिकति पब्लिकमा पनि निस्किनै पर्ने हुन्छ। त्यही भनेर सानो अनि एकदम मिठो जानकारी पनि तपाईँहरूलाई गराइहालेँ भन्न पनि चाहन्छु। हुनुहुन्छ कुन्दन दाजु, हाम्रो श्रेष्ठ दाजु, एकदम उहाँ पनि उमेर अनुसारको चाहिँ उहाँको तागत जोस जाँगर चाहिँ एकदम एक्टिभ देखिन्छ साथीहरू होइन। अनि सबैजनाले यसरी चाहिँ एउटा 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 दाउरा बोकेर चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। अलिक तलतिर देख्न सक्नुहुनेछ, अलिक तलतिर चाहिँ मेयर हर्क साम्पाङ पनि आउँदै हुनुहुन्छ साथीहरू होइन। ओ my God, यस्तो अलिकति चाहिँ गाह्रो चाहिँ गाह्रै भएको छ साथीहरूलाई। अनुरोध है, अनुरोध भन्दा पनि जानकारी गराउन चाहे साथीहरू। र हाम्रो माथि चरी चरी दाउराको व्यवस्था पनि उहाँले गर्दै हुनुहुन्छ क्या। वाउ, प्रसाद दाई यता हेर्नु त, हेलो मात्रै गरिदिनु न। उहाँ चाहिँ दाउरा काट्दै धमाधम हुनुहुन्छ साथीहरू। यसरी यसरी हो क्या व्यवस्थित तरिकाले। हजुर ओके। चरी। साथीहरू होइन, म चाहिँ यसरी यस्तो लामो लामो होइन, यस्तो लामो के भन्छ, लामो कि लामो भने सरी होइन, यति लामो दाउरा बोकेर चाहिँ अगाडि बढ्दैछु साथीहरू। थोरै टाइम पछि चाहिँ हाम्रो ठ्याक्क स्थानमा आउनेछ है त। हामीले त्यहाँ चाहिँ खाने पकाउने रमाइलो गर्ने नाचगान गर्ने ठाउँमा चाहिँ हामी फाइनल्ली आइपुगिसक्यौँ। अलि यो मोटाएर चाहिँ अलिक सास बढिहाल्दो रहेछ कि, त्यही भनेर नमोटाउन हजुरहरूलाई पनि, तपाईँ मोटाउँदै हुनुहुन्छ भने डाइट गरिहाल्नु पनि भन्न चाहन्छु। यो मोटाएपछि चाहिँ उकालोमा सास बढ्नलाई यस्तो गाह्रो, सास जोड्नै गाह्रो हुन्छ कि। मैले चाहिँ यो भोगेको कुरा होइन, तपाईँहरू सिक्युरिटी हुनुहुन्छ भने चाहिँ, मोटाउँदै हुनुहुन्छ भने चाहिँ मेन्टेन गरिहाल्नुहोस् पनि भन्न चाहन्छु। अहिले हामी चाहिँ यहाँ उकालो आइसक्यौँ होइन, अनि यहाँ घन्टी पनि रहेको छ। यो चाहिँ एकदम विस माग्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन। यहाँनिर चाहिँ टक्कसित धर्म रहेछ, अनि यहाँ उतापट्टि चाहिँ फेरि टावर जस्तो टाइपको के त्यो पनि रहेछ। एकदम रमाइलो ठाउँ रहेछ। यदि तपाईँहरू पनि आउनु भएको छैन भने अवश्य एकचोटि आउनु पनि भन्न चाहन्छु है त। एकदमै उकालोमा आउनलाई होइन साधन, अब साधन चाहिँ तल जतासम्म आइपुग्छ त्यतासम्म मात्रै हामीले राख्यौँ होइन। त्यहाँदेखि अब यता चाहिँ आउन सकेन साधन, त्यही भनेर उकालो चाहिँ निकै हामी उकालो चाहिँ आएर चाहिँ थकाइमा यहाँ थकाइ लागेर महसुस भएर चाहिँ हामी टक्कसितले मन्दिरमा आइ पनि सक्यौँ साथीहरू होइन। अब हाम्रो चाहिँ यहाँबाट चाहिँ के के हुन्छ भने होइन, अब गाउने नाच्ने होइन, सबै खान्ते पिन्ते गर्ने सबै हाम्रो चाहिँ यहाँबाट अब स्टार्ट हुन लागेको छ साथीहरू होइन। तपाईँहरूलाई पनि क्रमशः देखाउने नै छु। ठिकै, हामी चाहिँ किराँतको यहाँ चाहिँ धर्मको मन्दिर रहेछ साथीहरू होइन, त्यो पनि भनिहालेँ साथीहरूलाई। एकदम ढिला सुस्त दाजुहरूमा पर्न सफल हुनुभएको छ है। भर्खर मात्रै आउँदै हुनुहुन्छ। अब तल हेर नि त्यहाँ। यहाँ चाहिँ यता माथिसम्म जाने टावर पनि रहेछ। फाइनल्ली उहाँहरूको चाहिँ बाइक बिग्रेर चाहिँ एकदम ढिला न ढिला, अहिले हान्छ है, ढिला न ढिला। वा सास गरेर सुनौँ न एकचोटि। आयो चिया। ल फाइनली उहाँहरू पनि आइपुगिसक्नु भएको छ। एकदम ढिला, एकदम उहाँहरूको थोरै प्रब्लम भएर चाहिँ उहाँहरू एकदम अलिकति ढिला भयो भनौँ न।
के प्रब्लम? यत्रो सामान बोक्नु पर्दाखेरि सास फुल्यो क्या थाहा प्रब्लम।
आयो आयो हाँस उठेर। कस्तो लाग्यो त अनुभव? सधैँ हिँड्नु भएको थियो उकालो ओह्राली?
हिँडेको थिएँ धेरै वर्ष भएर।
नहिँडेको होइन, बानी हराउँछ।
सास बढ्दैछ। अन्त त सास बढेकै राम्रो, घटेको यहाँ चिज बोकिरहेको छु।
राम्रो घटेको भन्दा होइन। ल च्वाचे ल। फाइनली साथीहरू उहाँहरूले चाहिँ च्वाचे पनि बोकिहाल्नु भएछ। ल च्वाचे बिना त फेरि अपुरो हुन्छ नि त, हामी फेरि अपुरो अधुरो। अब चाहिँ यहाँनिर आउनुहुने मान्छेहरू चाहिँ सबै कम्प्लिट भइसकेको छ, सबैजना भेला भइसकेको छौँ फाइनली होइन। थोरै उहाँ भाइहरू चाहिँ दाईहरू चाहिँ थोरै रहनु भएको थियो होइन, उहाँ पनि फाइनली आइसक्नु भएको छ। साथीहरू हामी चाहिँ अगाडि थोरै माथि चाहिँ गीत गाउने नाच्ने प्रोग्राम भइरहेको छ साथीहरू होइन। अनि हामी चाहिँ चिटिक्क पारेर थोरै 5 मिनटको लागि यता जङ्गलमा, अब टोइलेट छैन नि त त्यहाँ माथि होइन, अनि 5 मिनटको लागि हामी चाहिँ यता जङ्गलमा बिचमा यसरी बसिँदैछ साथीहरू। जङ्गल चाहिँ यस्तो छ क्या हेर्नु, लेकतिर चाहिँ यस्तो यस्तो हुँदो रहेछ क्या रुखहरू के यस्तो यस्तो। हाम्रो पनि गाउँ त ताप्लेजुङ हो कि, तर अब ताप्लेजुङमा पनि त नि हाम्रो चाहिँ हामी चाहिँ मुनि नै हो नि त, अनि त्यही भनेर यस्तो लाली गुराँसको चाहिँ बोटहरू देख्न पाइँदैन, तर फाइनली यहाँ चाहिँ एकदमै राम्रो लाली गुराँसको बोटै बोट छ साथीहरू। आज त मै मात्रै छु जस्तो क्या। त्यही त। खै त नि।
लिरिक्स कन्टिन्यू गरौँ न।
तल सम्बर धोबान, तल सम्बर धोबान।
अनि आउने गीत गाउन सबैले।
अन्त चलेछ बतास नै गरौँ हौ।
लिरिक्स निकाल्नु न, लिरिक्स निकाल्नु न।
ल डन डन ल।
यो कसको हो यो?